GTM Online TV.
Subscribe गरिदिनुहोस्।
शरीर अलि तातो नि हैन?
नमस्कार है, म अमिन्द्र कुमार पण्डित, जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रको नियमित कार्यालय प्रमुख। अनि आज हामीले चाहिँ क्वारेन्टाइनमा भएको व्यक्तिहरूलाई नियमित रूपमा है 5 दिन अथवा त्योभन्दा पनि बढी योगा गराउने हो। र योगा गराउनेमा हामी र पतञ्जलि योग समितिका अध्यक्षजी हुनुहुन्छ, जिल्ला अध्यक्षजी हुनुहुन्छ, उहाँले सँगै सँगै गराउनुहुन्छ है। र आजको चाहिँ क्वारेन्टाइनमा योगा गराउने कार्यक्रममा हाम्रो सिटिओ साहेब, त्यसपछि जिल्ला समन्वय समितिको अध्यक्ष, त्यसपछि डिएसपी साहेब, सशस्त्र प्रहरी को प्रमुख, सेना जिल्ला कार्यालयको सेना जिल्लाको प्रमुख है। अनि त्यसपछि यहाँ हामीले विभिन्न कर्मचारी साथीहरू सँगसँगै बसेर योगा गरी उहाँहरू पनि एकदमै राम्रोसँग यो कार्यक्रममा सहयोग गरी हामीले चाहिँ आजदेखि लागू हुने गरी आजको दिनदेखि चाहिँ सबै क्वारेन्टाइनमा भएको मान्छेहरूलाई योगा गराउने, नियमित रूपमा योगा 5 दिन अथवा त्योभन्दा बढी गराउने हो। यसको मुख्य उद्देश्य के छ भनेपछि तपाईँको स्वस्थ व्यक्तिलाई स्वास्थ्यलाई रक्षा गर्नु र रोग लागेको व्यक्तिलाई रोग चाहिँ रोगबाट मुक्ति गराउनु भन्ने यसको मुख्य उद्देश्य हो। र शरीरलाई स्वच्छ तथा तनाव रहित कसरी हुने त्यो सम्बन्धी हामीले योगा गराउने र यो योगाको मार्फतै विभिन्न किसिमको रोगहरूलाई चाहिँ निवारण हुन्छ। विभिन्न किसिमको रोग लाग्न दिँदैन, नसर्ने रोग बिल्कुलै लाग्न दिँदैन। त्यस कारणले सबै मित्रहरूलाई मैले के भन्न चाहन्छु भने आजको दिनदेखि लगातार रूपमा योगा सिक्नु पर्यो। योगा हामीले पनि गर्ने हो तपाईँहरूसँग र तपाईँहरूले गराउने पनि हो। त्यस कारणले हामी सबै मिलेर यसमा सहयोग गरौँ।
बन्द गर्नु, सबै बन्द गर्नु र माथि घाँटीसम्म बन्द गर्नु। पुरा रगेर्नुहोस् त, तातो निकाल्नुहोस् त, त्यहाँ बारुदको गन्ध आउँछ। पुरा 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 गर्नुहोस् त, पुरा पुरा रगेट्नुहोस्, तातो आउँछ। त्यसलाई लगाउनुहोस् यहाँ, अनि गाह्रो मुनि चल्नुहोस्, बिस्तारै आँखा खोलेर हेर्नुहोस् त के लाग्छ, बिस्तारै। धन्यवाद। पहिला हामीले शरीरका नसाहरूलाई, हाम्रो खुम्चेका नसाहरूलाई पहिला स्वफूर्तिला बनाउने, एक्टिभ बनाउने, एक्टिभ बनाएर अनि त्यस पछाडि हामी योगासन गर्छौँ।
ठिक छ, ठिक छ। होइन, ठिक छ, अहिले आउँछ।
हाम्रो शरीर चाहिँ अक्सिजन तताउँछ एकछिन। यो सधैँ नगर्ने मान्छे फेरि आज मात्रै गर्यो भने तपाईँहरूको 3-4 दिनसम्म जिउ दुख्छ नि। ठिकै ठिकै
अब उभिरहेको छ नि सबै
बिस्तारै दौडिने बुझ्नु है,
पछाडि पछाडि
आफूले सक्ने किसिमले मात्रै गर्नुहोस् है, तपाईँहरू जबरजस्ती नगर्नुहोस्, हल्का शरीरलाई हल्का राख्नु। विश्राम। अब अगाडि अगाडि हाल्नुहोस् यसरी।
सन्जु म्याडम, उता उता उताबाट सर।
विश्राम, बिस्तारै अलिकति गोडा फार्नु, हातलाई अगाडि तन्काउनुहोस् है त, बिस्तारै। लामो सास लिनुहोस्, सास लिँदै पछाडि, सास लिँदै पछाडि, सास छोड्दै अगाडि। अब फेरि खुट्टा अलिकति फार्नु, कति सक्नुहुन्छ फेरि यो पछाडिको भाग तन्किनु पऱ्यो, दुख्नु। विश्राम। 1 2 1 2 3 4। छिटो छिटो गर्नुहोस्, छिटो छिटो। कस्तो राम्रो ताली बज्ने ताली।
ल आफ्नो ठाउँ र घुमाउनुहोस्, घुमाउनुहोस् त पुरै दुवै साइड पुरै घुमाउनुहोस्। हाम्रा अङ्गहरूलाई हामी स्वस्थ राख्नका निम्ति यो गर्छौँ। हात छोड्नुहोस्, हात अम्ल चलाउनुहोस् मुठीमा, विश्राम, काँधमा राख्नुहोस् है दुईवटा हात, पुरा मुठी हात पछाडि राख्नु, पुरा आनन्द लिनुहोस् तपाईँले। अब हल्लाइदिनुहोस्, गोडा हल्लाइदिनुहोस्, पुरै पुरै हल्लाउनुहोस् है, पुरै हल्लाउनुहोस्। अब अम्ला चलाउनुहोस् यसरी पुरै अम्ला चलाउनुहोस् पुरै दुवै साइड, विश्राम, अगाडि लानुहोस्, हात लक गर्नुहोस्। अब जाँतो पिन्नुहोस् त, खुट्टा नखुम्च्याइकन जति सक्नुहुन्छ पछाडि जानुहोस्, पिन्नुहोस्। तपाईँको यहाँ यो यसलाई थिच्नु पऱ्यो क्या, यो बोसो घटाउने हो पुरा थिच्नुहोस् पुरा। जाँतो त हिजो आज गाउँघरबाट निकालिसक्यो होला, छैन होला कि छन्? पुरै घुमाउनुहोस्। यसलाई जाँतासन नै भन्छ क्या। विश्राम। अब
हो सर, द्रोणबहादुर भण्डारीको छोरा।
अगाडि ल्याउनुहोस्, खुट्टा अगाडि ल्याउनुहोस्, पुरै पुरै ल्याउनुहोस्। गर्दा सिधा राख्नुहोस् है, सिधा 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 बस्नुहोस्।
यो अलि भएन क्या, यसरी गर्नु क्या पुरा यसरी सक्दैन है,
बटरफ्लाई यो जति सक्दो अगाडि थिच्नुहोस् है, यो अगाडि
जति सकिन्छ त्यति मात्रै गर्नु पर्यो। यसलाई बटरफ्लाई भनिन्छ है हामीले अर्को भाषामा, पुत्री आसन।
पुतली आसन। अब बिस्तारै जोड्नुहोस् दुईवटा। अब एउटा गोडामाथि अर्को गोडा राख्नुहोस् है, घुमाउनुहोस् दुवै साइड गोडालाई।
यो सकिनेले मात्रै गर्नु है, यो अलिकति
होइन, आसन आफूलाई जुन सहज हुन्छ सकिन्छ यो पुरा घुमाउनु।
यसरी सकिहालिन्छ नि, यसरी पो सकिँदैन, यसरी सकिहालिन्छ।
अब खुट्टालाई सानो नानीलाई लै लै ला भने सरसै घुमाउनु। ल
ल ल ल
आनन्द। अर्को पनि घुमाउनुहोस् खुट्टा। यसले यहाँ थिच्नु पऱ्यो क्या पेटमा, यो तिमीलाई पुरै पुरै सहारा दिने अनि अगाडि लगेर हल्लाउने। विश्राम। ल फेरि खुट्टा फाड्नुहोस्, अलिकति फाड्नुहोस्। अब यसरी दायाँ हात बायाँ खुट्टा माथि हेर्ने, हात माथि हेर्ने है, माथि हत्केलामा हेर्ने पुरा। यो तपाईँको यो बच्छ, पड्किन्छ। पुरा गर्नुहोस् त, माथि हेर्नुपर्छ, माथि हत्केलामा हेर्नुहोस्। यो खुट्टा नखुम्च्याउनुहोस्, खुट्टा नखुम्च्याइकन गर्न कोसिस गर्नुहोस्। कतिको आनन्द आउँदैछ। पछाडि कुर्कुच्चामा बस्नु है, हो त्यसरी पछाडि। त्यहाँ एकै दिन गाह्रो हुन्छ, यो त अभ्यासले गर्दै जाने हो।
बिस्तारै गर्नुपर्छ है।
त्यसरी नै जुन खुट्टो माथि छ त्यतापट्टिको हात माथि लाने।
यो त अलिकति
वज्रासनमै आउँछ है त। विशेष गरेर सुगरका र प्रेसरकाले यो तपाईँले हात गर्दन सिधा राख्नुहोस् ल,
सिधा राख्नु है।
यो योग आयुर्वेदमा सास माथि जाँदा हामी सास टाल्छौँ, तल गर्नु सास छोड्छौँ। अब हामीले मण्डुकासन गरौँ। मण्डुकासन चाहिँ मान्छेलाई पनि गराउनु पर्छ। पहिल्यै सास खाली गर्नु। पहिला मैले खुट्टा गरेको हेर्नुहोस् है। छ ठाउँ सक्नुहुन्छ?
300।
अब यसरी पुरा आनन्दसँग यसरी ल अगाडि यसरी हात राख्नु चिउडामा आनन्दसँग खुट्टा पुरै तन्काउनुहोस्, पछाडि दुईवटा खुट्टा जोड्नुहोस्, यसरी दुईवटा खुट्टा जोड्ने हो त। तपाईँको शरीर तपाईँको विश्राम। अब अर्को हात यसरी राख्नुहोस् दुवैतिर। यो चाहिँ सर्पको जस्तो हुने कुरा। अब सास लिँदै माथि गर्नुहोस्, पुरै सास लिनुहोस्, रोक्नुहोस्, माथि उठाउनुहोस्, आधी कम्मरदेखि माथि मात्रै उठाउनुहोस्, रोक्नुहोस् एकछिन, फेरि सास छोड्दै तल, फेरि सास लिँदै माथि, सास छोड्दै तल। अब विश्राम। सर्प बन्ने हो क्या। अगाडि दृष्टि अगाडि राख्नुहोस्, दुईवटा खुट्टा पछाडि जोड्नुहोस्, खुट्टा जोड्नुहोस्, कहाँ मर्नु, बिस्तारै तल, फेरि सास लिँदै माथि। पहिला दुईवटा हात तिघ्रा मुनि राख्नुहोस्, दुईवटा हात है, तिघ्रा मुनि माथि गर्ने, तिघ्रा मुनि, तिघ्रा मुनि। अब खुट्टालाई यहाँ हेर्नुहोस् है, पुरै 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 ठुलो सुन्ना बनाउनुहोस्, गोल बनाउनुहोस्, घुमाउनुहोस्, कति सक्नुहुन्छ ठुलो सुन्ना बनाउनुहोस् त। गर्नुहोस्। अर्को खुट्टाको पनि दुइटै पुरै घुमाउनुहोस्, खुट्टालाई तन्काएर ठुलो शून्य बनाउनुहोस्, पुरै घुमाउनुहोस्। अब दुइटै खुट्टा एकैताली, दुइटै खुट्टा एकैताली, दुइटै एकैताली। अब यो खुट्टा उचाल्नुहोस् त, राख्नुहोस्, खुट्टालाई पुरै लडाउनुहोस्, पुरै पुरै भुइँमा तन्क्यो, हात र खुट्टा तन्किनु पऱ्यो क्या, पुरै। हात दुई साइडमा राख्ने, बन्द गर्नु, सबै बन्द गर्नु, र माथि घाँटीसम्म बन्द गर्नु। पुरा रगड्नुहोस् त, तातो निकाल्नुहोस् त, त्यहाँ बारुदको गन्ध आउँछ। पुरा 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 गर्नुहोस् त, पुरा पुरा रगट्नुहोस्, तातो आउँछ। त्यसलाई लगाउनुहोस् यहाँ, अनि गाडा मुनि दल्नुहोस्, बिस्तारै आँखा खोलेर हेर्नुहोस् त के लाग्नु थाल्यो, बिस्तारै आउँछ नि, आउँछ आउँछ। शरीर सञ्चालन गर्ने जस्तो यो हात छ नि, यो पोइन्टहरू शरीरका सबैतिरका पोइन्टहरू हातमा हुन्छ, यहाँ हुन्छ, तिघ्राको यहाँ हुन्छ, कुरा गर्नु हो। यसलाई विशेष जस्तो हामी ताली पड्काउने हुन्छ नि, ताली पड्काउँछ, त्यो पनि आसन हो, तालीले पनि गर्छ कि यसले। धन्यवाद।
हामी खास गरेर यो कोभिड-19 को सङ्क्रमणको कारणले विश्वव्यापी रूपमा चलेको महामारी को प्रभाव हाम्रो नेपालमा पनि अहिले परिराखेको छ। यहाँहरू सबैले बुझिरहनु भएकै छ। त्यसले एकदेखि अर्कोमा सङ्क्रमण हुँदै गएर त्यो महामारीले जुन असर पार्दै आएको छ, हामीले त्यसलाई न्यूनीकरण गर्नको लागि राष्ट्रिय रूपमा अहिले नेपाल सरकारले, प्रदेश सरकारले, स्थानीय सरकारले, सँगसँगै नेपालमा रहेका राजनीतिक दलहरूले, नागरिकहरूले सबैले आफआफ्नो तहबाट यसलाई रोकथामको लागि प्रयत्न गरिरहेको अवस्था छ। त्यसैको अन्तर्गत यहाँहरू अहिले दुःख कष्ट सहेर पनि लामो समयसम्म तेह्रथुम जिल्लादेखि बाहिर बस्नु पर्यो, सङ्कटमा पनि यहाँहरू रहनु पर्यो, कतिले खाने अवस्था पनि थिएन होला। सुरुको समयमा तेह्रथुमका स्थानीय सरकारहरू, तेह्रथुम सरोकार समाज जुन काठमाडौँमा छ र काठमाडौँमा हुने अगुवा नागरिक समाज सबैको अगुवाईमा काठमाडौँमा रहने, खान नपाउने हाम्रा विद्यार्थी भाइ बहिनीहरू, श्रम गर्ने नागरिकहरू कतिलाई चाहिँ हामीले त्यहाँ सम्पर्कमा आउन सक्नुभयो। उहाँहरूलाई लगभग 273 जनालाई सरोकार समाजले केही राहत उपलब्ध गरायो। लकडाउनलाई प्रभावकारी रूपमा सञ्चालन गर्नको लागि जो जो जहाँ जहाँ छ त्यही त्यही ठाउँमा सुरक्षित रूपमा राख्न सकियो भने सङ्क्रमण एक ठाउँदेखि अर्को ठाउँसम्म सरेर जाँदैन भन्ने उद्देश्यका साथ हामीले काठमाडौँमा राहत वितरणका कार्यक्रमहरू पनि सञ्चालन र त्यो फेरि पनि यो हाम्रो चाहिँ कोभिड-19 को प्रभाव चाहिँ न्यून हुन सकेन, अझै झन् झन् बढ्दै जाने स्थिति बन्यो। त्यो अवस्थामा फेरि हिजोका खान नपाउने, हिजोका चाहिँ त्यहाँ समस्यामा पर्ने विद्यार्थी भाइ बहिनीहरू, अरू श्रम गर्ने नागरिकहरू, बिरामी उपचार गर्न जाने हाम्रा दिदीबहिनीहरू, दाजुभाइहरू अझै थप समस्यामा पर्ने स्थिति काठमाडौँमा देखियो, सँगसँगै तेह्रथुमदेखि बाहिरी ठाउँमा देखियो। त्यसलाई फेरि पनि तेह्रथुम जिल्लाबाट राहत पठाउन सक्ने अवस्था रहेन र त्यो सम्बन्धित ठाउँमा पनि राहत उपलब्ध गराउन सक्ने स्थिति रहेन र क्रमशः अहिलेको स्वास्थ्य मन्त्रालयले तयार गरेको मापदण्डलाई पुरा गर्दै जिल्लामा भित्र्याउने, सँगसँगै यहाँहरूलाई क्वारेन्टाइनमा राख्ने, क्वारेन्टाइन सँगसँगै स्वास्थ्य चेकपछि यहाँहरूलाई आफ्नो घरमा पठाउने कार्यक्रम अन्तर्गत यहाँहरू पहिलो चरणमा तेह्रथुम जिल्लामा आउनु भएको छ। र यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु, यहाँहरू सबै पढलेखेको हुनुहुन्छ, यहाँहरू यहाँ रहन्जेलसम्म एउटा सामाजिक दूरी मेन्टेन गरेर यहाँहरूलाई बस्दिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँदेखि पछाडि यहाँहरूलाई घर पठाइन्छ, घरमा पनि होम क्वारेन्टाइन भनेर हामी पठाउँछौँ, फर्म भरेर पठाउँछौँ। त्यो फर्म लिएर गइसकेपछि फर्ममा दिएका न्यूनतम शर्तहरूलाई पुरा गर्दै घर परिवारसँग पनि यहाँहरू चाहिँ मिक्सअप नभइकन थप अरू 10-12 दिन 14 दिनसम्म बस्नको लागि म अनुरोध गर्न चाहन्छु। र यहाँहरूले घरमा बस्दाखेरि परिवारलाई सङ्क्रमण हुने डर हुनसक्छ, परिवारमा छ भने पनि आफूलाई सङ्क्रमण हुने डर हुनसक्छ। त्यसो हुँदाखेरि सधैँ सामाजिक दूरी मेन्टेन गरेर अब बाँच्नुपर्ने स्थिति छ। सरकारले अहिले पछिल्लो समय फेरि पनि यसलाई केही लचिलो बनाउने भनेको छ। लचिलो भनेको हामीलाई खुल्ला गर्ने होइन, हामी खुल्ला गर्ने भनेको आफ्ना लागि खुल्ला कसरी गर्ने कि नगर्ने भन्ने बारेमा आफै बुझ्ने स्थिति आइसकेको छ। त्यसो हुँदाखेरि हामी आफैले आफूलाई सजग बनाउँदै, सचेत बनाउँदै आफू तयारी भएर लाग्यो र लडियो भने मात्रै यो कोभिड-19लाई जित्न सकिन्छ भन्ने कुरा पनि म अनुरोध गर्न चाहन्छु। यहाँ सचेत नागरिक विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ, यहाँहरूले परिवारलाई सिकाउनुपर्छ, यहाँहरूले समाजमा सिकाउनुपर्छ र समाजमा नबुझ्ने हाम्रा दाजुभाइ दिदीबहिनीहरू आमा बुवाहरूलाई पनि यहाँहरूले सचेत बनाउँदै यो कोभिड-19सँग लड्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँ बस्दा रहँदा केही समस्या त छ, यहाँहरूले घरमा बसेको भन्दा, यहाँहरूले काठमाडौँमा कोठामा बसेको भन्दा यहाँ केही फरक त चाहिँ आउँछ। यहाँहरूको बस्ने खाने कुराहरू नमिल्न सक्छ, सबैको इच्छा चाहना अनुसारको चाहिँ व्यवस्थापन नहुन सक्छ, तर जे छ यसलाई चाहिँ राम्रै छ भन्ने हिसाबले सुधारेर यहाँहरूले बुझिदिनको लागि अनुरोध गर्न चाहन्छु। सरकारले गर्न सक्ने सम्मको प्रयत्नहरू यहाँहरूलाई गरेको छ, त्यो हिसाबले बुझेर यहाँहरूले समाजमा लिएर जानुहुनेछ भन्ने अनुरोधसहित आज वास्तवमा यो योग शिविर यो सधैँ हामीलाई चाहिने कुरा हो। यो अहिले हाम्रो प्रशिक्षकज्यूले भनिसक्नुभयो, स्वास्थ्य हामी स्वस्थ हुनको लागि चाहिने कुरा हो। अहिले हामीलाई लाग्छ यो 15 देखि 21 वर्ष, 20-22 वर्ष, 25 वर्षको उमेर समूहमा हामी अत्यन्तै स्वस्थ छौँ, हामीलाई चाहिँ केही पनि योगहरू चाहिँदैन भन्ने पनि लाग्छ। यो एउटा ऊर्जाशील समय हो, तर वास्तवमा लङ लास्टिङ आफ्नो जीवनलाई चाहिँ पुर्याउनको लागि यहाँहरूले योग गर्नु भएन भने, अरू व्यायामहरू गर्नु भएन भने, घरमा शारीरिक चाहिँ काम गर्नु भएन, श्रम गर्नु भएन भने पछिल्लो समय तपाईँहरूलाई 35-40 वर्षदेखि पछाडि विभिन्न रोगहरूले चाहिँ सङ्क्रमण गर्छ। त्यसको लागि यो अहिले यो आयुर्वेदले पनि यो कार्यक्रमहरू ल्याएको छ। यो आज यो सिकेको कुरालाई थोरै मात्रै सङ्ख्यामा यहाँ साथीहरू यहाँ तल उपस्थित हुनुभयो, हाम्रो ठुलो सङ्ख्या सरस्वती स्कुल माविमा पनि हुनुहुन्छ। अब यहाँ पनि बाहिर बसेका हाम्रा भाइ बहिनीहरू चाहिँ समयमा तयार नभएर यहाँ आउनु भएन। जो जो जतिले जान्नु भएको छ, जान्ने साथीहरूले समाजमा पनि लिएर गएर भोलि पछिल्लो समयमा यहाँहरूले ती टुल्सहरू लेखेर पनि सिकाएर समाजलाई पनि अझै तन्दुरुस्त बनाउन सक्नुभयो र यहाँ रहने बाहिर बस्ने साथीहरूले पनि यो कुरालाई लिएर अरू थप चाहिँ प्रभावकारी हिसाबले समाजमा लिएर जान सक्नुभयो भने यो कोभिड-19 को अथवा कोभिड-19 को बारेमा लड्नको लागि अहिले विभिन्न मिडियाहरूबाट पनि सुन्नुभएकै होला। एउटा समय चाहिँ व्यायाम गर्ने रोगी भइसकेपछि अनिवार्य व्यायाम छ। यदि पोजिटिभ देखियो भने तपाईँहरूलाई तल हस्पिटलमा लगेर व्यायाम नगरिकन तपाईँहरूलाई कुनै यसको औषधि निक्लेको छैन, 1 घन्टा 1.5 घन्टा व्यायाम हुन्छ, थप त्यसका चाहिँ तातो पानी खाने, अरू केही स्वास्थ्य सल्लाह दिने, त्यसैबाट चाहिँ हामीले चाहिँ जितेर यो इम्युनिटी पावर हाम्रो चाहिँ रोग प्रतिरोधात्मक क्षमता चाहिँ बढाइसकेपछि मात्रै यो रोगलाई जित्न सक्ने भएको हुँदाखेरि यसलाई हल्का रूपमा नलिनको लागि र यहाँहरूले सबै हिसाबले सचेत भएर सिक्नको लागि म हार्दिक रूपमा अनुरोध गर्न चाहन्छु।
TTM Online TV.
Subscribe गरिदिनुहोस्।